यो हो राजधानी काठमाडौँको बौद्धस्थित नयाँ बस्ती क्षेत्रभित्रको भूकम्प प्रभावितको बस्ती। केही समय अघिसम्म यस ठाउँमा विभिन्न जिल्लाका गरी करिब 80 घर परिवार अस्थायी टहरा हालेर बसेको थियो। सरकारले हट्ने अल्टिमेटम दिएपछि कोही आफ्नै थातथलो फर्किसकेका छन् भने कोही भाडामा बसिरहेका छन्। तीमध्ये सिन्धुपाल्चोक फुलफिङकट्टीका 9 जनाको शेर्पा परिवार नजिकै 20,000 मासिक भाडा तिर्ने शर्तमा सामूहिक टहरा निर्माण गरेर बसिरहेको छ। पुसको ठन्डीमा चिसो टहरामा जीवनयापन गर्न कम्ती सास्ती छैन।
त्यही त हो नि, जाडो भएपछि कहिले कहिले यहाँ आगो फुकेर ताप्छ। अब कहिले कहिले ग्यासको सेटस भयो भने त्यही अब आगो फुकेर खाना बनाएर खान्छ। अब पैसै नभएपछि त आगो पनि फुकेर भए पनि खानु पर्यो, त्यही भएर टाढा आएको छ।
तातो लुगाले बेरेर राखेको छु अब होइन। आगोमा यो च्यालाङ भन्ने छ उद्यम त्यसको त्यो च्यालाङमा टक्क भुक्रो बाल्ने हो, अनि तेल लाएर यसो अलिअलि मजाले सुन्छ बेलुका यसो आधा घन्टा एक घन्टा।
सिन्धुपाल्चोक फुलफिङकट्टीकै 3 जनाको कार्की परिवार पनि पुरानो ठाउँ छोडेर जग्गाधनीको दया मायामा 5 महिनाका लागि टहरा बनाएर बसेका छन्। रामबहादुर कार्कीका वयस्क सदस्य त चिसो सहेरै बसेका छन्, तर छोराछोरी भने बिरामी परेका छन्।
यो अहिले बिमारी छ,
आँखाबाट आँसु बग्यो
के भइरहेछ?
ज्वरो पनि आइरहेछ।
बग्यो, ज्वरो आएर चिसो, धेरै चिसो बढी भएको, ज्वरो नि आएछ, चिसो बढी भयो।
धेरै चिसोले गर्दाखेरि यसको आँखाबाट आँसु आज धेरै आइरहेछ। चिसोको कारणले जस्तो लाग्यो मलाई।
यता चाबैल नजिकै चुच्चेपाटीमा पनि सिन्धुपाल्चोक, दोलखा, रामेछाप लगायतका जिल्लाका करिब 350 परिवारले छाप्रो हालेर बसेका छन्। सबै छाप्राहरूका कथा उस्तै छन्। त्यस ठूलो बस्तीभित्र दोलखा भुसाफेडा गाविसका कुमार श्रेष्ठको परिवार पनि बस्छ। बिहान बेलुकीको चिसो त छँदैछ, राति त शीतले सुत्नै नसकिने हुन्छ।
यहाँ त यो शीतहरू चुन्छ अनि यसमा यहीँ भित्तामा लुगाहरू यसो टाँसिँदाखेरि पुरा भिजेर बसिरहेको हुन्छ।
यहाँ माथिबाट तुर्रै चुन्छ के।
त्यही हो, अब के भन्नु।
पाल पनि एक सर एक सर मात्रै भयो, यो दुईवटा पाल यस्तो एक सर मात्रै भयो कि।
यही बस्तीभित्रै बस्छन् जुरे पहिरो र भूकम्प प्रभावित सिन्धुपाल्चोककी कुमारी काफ्ले। श्रीमान र आफूले काठमाडौँको चिसो जसोतसो खेपिरहे पनि छोराछोरीलाई बचाउन कम्ता सकस खेप्नु पर्दैन।
के गर्ने, यस्तो जाडो छ होइन, बचाउनु त अब आमाकै कर्तव्य हुन्छ नि। अब आफ्नो शरीरको लुगा खोलेर गुम्स्याउनु परेको छ कि दाउरा झिक्रा झिक्री खोजेर चाहिँ आगो बालेर सेकाउनु पर्छ कि।
यी राजधानीका विभिन्न स्थानमा टहरा निर्माण गरेर बसिरहेका भूकम्प प्रभावितहरूले सामान्य राहत पाए पनि कैयौँ छुटेको अवस्था छ। अब पनि कतिन्जेल टहरामै जीवन बिताइरहने राजधानी लगायतका भूकम्प प्रभावित परिवारको प्रश्न यो हो। क्यामेरामा दिवाकर पोखरेलका साथमा केशव भुल, हिमालय टेलिभिजन, काठमाडौँ।